गाइस, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बुढाबुढी अनि एकअर्कालाई क्वेसन सोध्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनु होला। स्टार्ट यतादेखि हुन्छ है। ल,
म गर्छु, मैले चाहिँ लेखेर ल्याएको छु यहाँ क्वेसन। मेरो सबभन्दा राम्रो लाग्ने बानी के हो तपाईँलाई भन्नु अब।
सबभन्दा राम्रो कसैसित नबोल्ने
कस्तो कसैसित नबोल्ने भन्नाले अब
भन्नाले अब कसै अरूसित बाहिरको मान्छेसित धेरै नबोल्ने।
तपाईँ सोध्नु अब।
म सोध्छु अब, आजसम्म मेरो बानी के राम्रो लाग्यो?
उस्तै उस्तै सोध्नु भएन भने अब मैले क्यान्सल।
त्यो क्यान्सल। अनि
अर्को सोध्नु।
सबैभन्दा धेरै माया कसको लाग्छ? ल
मलाई अब कसको लाग्छ? आफ्नो आमा बुवा छोरा नै, आफ्नो आमा बुवा छोरी अनि तपाईँ।
न, त्यस्तो हुन्न, सिर्फ एकजनाको मात्रै। ल,
सबभन्दा त्यस्तो भन्नु भने छोरी र तपाईँको बराबर लाग्छ
एउटाको मात्रै हो क्या, सिङ्गल।
भने त छोरी र तपाईँ बराबर लाग्छ।
त्यो हुन्न यार।
ल छोरी
ल अब
म। अनि तपाईँको मेरो राम्रो नलाग्ने बानी के छ? मेरो केही बानी राम्रो लाग्दैन तपाईँलाई?
झगडा गर्ने बानी।
तपाईँ सोध्नु,
अनि म चाहिँ के सोधेँ यार, मैले लेखेको छैन कि।
छिटो फ्याट्टै सोध्नुपर्छ, सम्झिराख्नुपर्छ।
अनि के भन्दाखेरि बिहा नुनुभन्दा अगाडि कोसित लभ परेको थियो?
अब कोसित नाम त भन्नु भएन त यहाँ, अब नाम भन्नु भएन, लभ परेको थियो अरे।
मसित कसरी बिहा भयो त?
त्यो तपाईँसित बिहा हुने बेला छुटिसकेको थियो त, त्यही भएर।
पालो त्यता। मैले चाहिँ दुईवटा सोधेँ।
तपाईँले हामी बिहा गरिसकेपछि अनि कोही केटीलाई भेट्नु भयो?
नै
झुट बोल्नुहुन्छ।
छैन।
सबै सोध्नु।
अनि यहाँ क्वेसन चाहिँ अलि खतरा छ हैन। अब सबैभन्दा धेरै अनि माया कसको लाग्छ? जस्तैमा अब
अघि भर्खर सोध्नु भएन?
त्यो अलिक यो फरक हो। अनि बाबाचरको बाबुआमाको लाग्छ कि सासू ससुराको?
आफ्नो बाबाआमाको लाग्छ नि जसलाई पनि, सासु ससुराको पनि लाग्छ लाग्न त, तर सर्वप्रथम त आफ्नो बाबाआमाको लाग्छ नि त।
पाल्दैन,
अब मेरो पनि मसँग बिहे नहुनुभन्दा अगाडि तपाईँको कतिवटा गर्लफ्रेन्ड थियो? त्यो गर्न सकिन्न,
त्यो चाहिँ अहिले गर्न सकिन्न।
गर्न सकिन्न। ल अब तपाईँ मलाई थाहा थियो गर्न सकिन्न, त्यति मुख लाग्नुपर्छ र।
सबैभन्दा खानामा राम्रो के लाग्छ?
मलाई मोमो लाग्छ,
कुन मोमो?
भात दाल तरकारी अनि त्यसपछि मोमो लाग्छ।
कुन मोमो के?
मोमो, चिकन मोमो, जे पनि मोमो राम्रो लाग्छ मलाई, जे भए पनि।
चिकन मोमो। पालो त्यो।
अनि त्यति धेरै गन्नै नसकिने केटी थिए भने त्यसमा तपाईँले मलाई नै किन चुज गर्नुभयो?
अब त्यो भने चाहिँ अलि त्यो कसैलाई थाहा हुन्न नि त्यो कोसित बिहा हुन्छ भन्ने।
होइन, अब हुन्छ नि त, अब अरू त्यति धेरै कम्तीमा पनि तपाईँका त 10-12वटा गर्लफ्रेन्ड थियो नै, त्यसमा तिनीहरूमा के देख्नु भएन र ममा के देख्नुभयो? अब हुन्छ नि त, मभन्दा राम्री राम्री पनि थिए, अब मभन्दा धेरै पढ्या लेख्या पनि थिए।
यस्तो हुन्छ नि त। अब राम्रीहरू थिए भन्दामा हुन्न, अब आफूलाई जुन मन पर्यो बानी राम्रो जस्तो लाग्यो त्यसलाई नि बिहा गर्ने। मलाई बानी यता मिस अप्सराको लाग्यो, अनि त्यही भएर
ल अब तपाईँ
पालो त्यही हो।
मैले सोधेँ त अहिले तपाईँलाई
अनि छोरी र बुढो मध्येमा एउटालाई त्याग्न पर्यो भने कसलाई त्याग्छ?
छोरी कसले त्याग्छ र?
दुईटा मध्ये एउटालाई त्याग्नु पर्यो भने कसलाई त्याग्नु?
म तपाईँलाई त्याग्छु होला, बरु छोरीलाई त्याग्न सक्दैन।
बुढोको माया लाग्दैन थियो नि
लाग्न त लाग्छ, अब छोरीभन्दा ठुलो त केही होइन, छोरी त्याग्न सकिन्न
ल अब छोरी बुढाबुढी भयो भने छोरी त पछि हुन्छ नि त, अरू पनि
नै।
छोरी।
छोराछोरी भए पनि त पहिला भयो जस्तो पछि नै छोरीलाई त्याग्न सक्दैन म, जस्तो जे भयो नि।
पालो त 10वटा मात्रै सोधियो, पाँचवटा भयो ल।
पाँच पाँचवटा भए मैले त गनेकै छैन।
त्यही हो कि पालो।
तपाईँको फर्स्ट लभ कहाँ र कहिले कहिले परेको थियो? मतलब कहिले भन्नाले अब तपाईँ कति वर्षको हुनुहुन्थ्यो, कति क्लास पढ्नुहुन्थ्यो र कहाँ परेको थियो?
त्यो क्लास चाहिँ 9मा हो। अब त्यो फ्याट्टै भन्नु त मिल्दैन नामसाम होइन,
नै मतलब यो ठाउँमा परेको थियो भन्नु न।
त्यो बिजौरामै हो।
ए आफ्नै गाउँमा। ल अब तपाईँ सोध्नु।
के अरे एउटा भन्नु, मलाई चाहिँ के राम्रो लागेर बिहा गर्यो मसित?
केही राम्रो लागेन, अब
अब जस्तै हुन्छ नि मसित न लभ परेको।
राम्रोसँग लभ परेको थिएन। मैले पनि बुझेँ त्यो। अब जस्तैमा बुवाले ससुरा बुवाहरूले फोन गरेर कुरा गरे नि त, यस्तो यस्तो भयो अनि यस्तो यस्तो हो बिहा गर भनेर कुरा गरे सबैले। अनि त्यसपछि अब ठिकै छ नि त, अब राम्रै होला भनेर अनि बिहा गरेँ। ससुरा बुवाहरू सबैले कुरा गरिसकेपछि त्यही भएर बिहा गरेँ। अनि रिसले पनि बिहा गरेँ कसै कसैका। अब झगडा पऱ्यो नि त, अब हाम्रो झगडा पऱ्यो, अनि झगडा परेर अनि पछि झन् अब त्यो केटीले मलाई अब थर्काएपछि अब अनि झन् अब लौ त झन् झन् लभ नपारे पनि लभ पाऱ्यो भनेर गाली गर्ने, अनि अब यसै गाली गर्ने उसै गाली गर्ने भनेर अनि त्यही अब रिसको जोसमा पनि गरिया भनौँ।
आजसम्म बिहा नगर्नुभन्दा अगाडि कतिजनालाई फोन गर्यो?
त्यो फोन गर्ने त अब कति हुन्छ नि त्यो अलि हेलो हाई भन्ने त कति थिए कति थिए, तर त्यस्तो खासै लभ पऱ्यो भन्ने एकजनासँग मात्रै हो। तर हेलो हाई भन्ने त कति हुन्थ्यो कति हुन्थ्यो, त्यो त केही भएन, लभ पऱ्यो एकजनासँग मात्रै।
पालो त्यही हो।
तपाईँलाई मैले कुन बानी सुधारेको भए भन्ने जस्तो लाग्छ? मैले कि मैले तपाईँले नै मैले
कुन बानी भन्दाखेरि झगडा गर्ने बानी। धेरै झगडा गरे मलाई ठिक लाग्दैन।
भयो। अब तपाईँ सोध्नु।
क्वेसन रहेको छ चाहिँ सातौँ नम्बरमा, आफ्नो बुढाको यस्तो लाग्छ कि नै धेरै पैसा कमाएर के गर्ने इच्छा छ?
अब केही नै, सबभन्दा त अब सासू ससुराहरूलाई राम्रोसँग राख्ने मन छ। अनि त्यसपछि अब ऋण छ हाम्रो अलिअलि, त्यो तिर्ने मन छ सर्वप्रथम। अनि त्यसपछि चाहिँ अब सासू ससुरालाई अलि राम्रोसँग आरामले राख्ने मन छ।
पालो चाहिँ
अनि पहिले गर्लफ्रेन्डहरूको याद आउँछ?
नै आउन्न मलाई, किनकि आजसम्म जोसित लभ पारे पनि कसैको याद आएन।
अब सोध्नु मलाई।
अनि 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 यो चाहिँ अलिक गम्भीर। यस्तो लाग्छ कि नै आजभोलि बिहा गरिसक्यो भने चाहिँ पहिलाकै जस्तै भए भए हुन्थ्यो जस्तो लाग्छ कि बिहा गरिसकेर पछुतो?
पछुतो मतलब त्यस्तो पछुतो भन्ने त हुन्न। अब अहिले बोझ, बिहा नगरे बेला आनन्द थियो, अहिले बोझ थपियो। अब त्यस्तो कारण त्यस्तो देखेँ त है बिहा नगरेको भए आनन्दै हुन्थ्यो जस्तो हुन्छ। तर अब बिहा गर्नैपर्छ हामी छोरी मान्छेले, एक न एक दिन बिहा गरेर पनि ठिकै भयो जस्तो लाग्छ। अनि मतलब अब पहिला चिलमा भइन्थ्यो, आनन्द हुन्थ्यो, केही ऊ हुन्थेन। त्यो सम्झिँदा चाहिँ नगरेको भए हुने रहेछ जस्तो हुन्छ। तर अब बिहा चाहिँ जसै पनि गर्नैपर्छ एक न एक दिन, त्यस्तो सम्झिँदा चाहिँ राम्रै गरेछु जस्तो लाग्छ। ठिकै उमेरमा बिहा गरेँ, ठिकै भयो जस्तो लाग्छ।
पालो त्यही हो।
यो संसारमा आमा बुवा बाहेक तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यो को हो?
श्रीमती। क्वेसन चाहिँ अब के भन्दाखेरि लास्ट क्वेसन हो। सबैभन्दा राम्रो के लाग्यो मेरो गाउँको?
तपाईँको गाउँको त केही पनि राम्रो लागेन मलाई।
किन?
केही पनि राम्रो लागेन। मान्छे पनि राम्रो छैनन्, न मान्छेहरू गतिला छन्, न मान्छेहरूका व्यवहार राम्रो छ, केही पनि राम्रो छैन तपाईँको गाउँका मान्छे, केही पनि राम्रो छैन।
अब पालो त्यहाँ हो लास्ट
मेरो पालो। अनि पछि के अरे आजभोलि तपाईँ कसैसँग कुरा गर्नुहुन्थ्यो?
छैन, किनकि पहिला त अब
पहिला त गर्नुहुन्थ्यो, मतलब पहिला भन्नाले बिहे भइसकेपछि पनि त गर्नुहुन्थ्यो,
बिहा भइसकेपछि हुन्थ्यो होला। अब आजभोलि चाहिँ अब किनकि अब छोरी भइसक्यो भने चाहिँ अब
छोरी भइसकेपछि पनि त गर्नुहुन्थ्यो।
त्यो चाहिँ अब अन्जानमा भयो होला।
पोल खोलिदिएँ गाइज मैले।
आजभोलि चाहिँ अब कस्तो भन्दाखेरि अब हुन्छ नि घरको जिम्मेवारी थपिँदै गयो भने चाहिँ अब त्यस्तो गर्नुहुन्न भन्ने जस्तो सोच लाग्छ, पैसा कमाउनु पर्छ जस्तो लाग्छ। हजुर।
तर तपाईँले चाहिँ उस्तै उस्तै क्वेसन सोध्नुभयो धेरै धेरै, होइन हो कि नै भन्नु त?
अब त्यो
उहाँले चाहिँ हल्का उस्तै उस्तै, मतलब मेरो जस्तै नै कि उही क्वेसन धेरैचोटि सोधे जस्तै सोध्नुभयो।
अब मलाई चाहिँ अब त्यस्तो थाहा थिएन नि त, यस्तो यस्तो क्वेसन सोध्ने भन्ने।
तर हल्का
त्यहाँ थाहा थियो त्यही भएर लेखेँ आउने, म नलेखेर उ गरेँ।
अब हल्का मिलेन तपाईँको क्वेसन चाहिँ, खासै मिलेन, तर पनि ठिकै छ।
कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला
हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
भन्न चाहन्छु।
धन्यवाद।